हेलो एभ्रिवान, के तपाईहरुलाई थाहा छ एभरेस्ट ब्याङ्कको एउटा सानो सेयर किन्दा के हुन्छ? हो, तपाई त्यो कम्पनीको एउटा सहमालिक बन्नुहुन्छ। आज हामी सेयरहरूको बारेमा कुरा गर्नेछौँ, तर कुनै एउटा कम्पनीको सेयर मात्र होइन, बजारमा पाइने सबै प्रकारका सेयरहरूको बारेमा। आजको यो भिडियोमा हामीहरू सेयर भनेको के हो, कम्पनीहरूले किन सेयर बेच्छन्, किन मानिसहरू सेयर किन्छन् र यसका विभिन्न प्रकारहरू के के छन्, यसैको बारेमा डिटेलमा कुरा गर्नेछौँ। यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। And without wasting any more time, let's get started. सरल भाषामा भन्नुपर्दा सेयर भनेको कम्पनीको स्वामित्व हो। जब तपाईँ कुनै कम्पनीको सेयर किन्नुहुन्छ, तपाईँ त्यस कम्पनीको एउटा सहमालिक बन्नुहुन्छ। यसलाई अझ सजिलो भाषामा बुझौँ। मानौ तपाईँको साथीले नयाँ मोमो पसल खोल्न चाहन्छ, उसलाई 5 लाख रुपियाँ चाहिएको छ, तर उसँग अहिले 2 लाख रुपियाँ मात्र छ। अब उसले 3 लाख रुपियाँ कहाँबाट ल्याउने? ऋण लिने एउटा विकल्प हो, तर अर्को विकल्प छ, उसले आफ्नो बिजनेसको हिस्सा बेच्न सक्छ। मानौ उसले 3 जना साथीहरूलाई प्रत्येकलाई 1 लाख रुपियाँमा व्यापारको 10% हिस्सा दिन्छ। अब बिजनेस चलेर नाफा कमायो भने त्यसको 10% ती साथीहरूले पाउँछन्। यही नै हो सेयरको आधारभूत अवधारणा। ठुला कम्पनीहरूमा यस्ता स्वामित्वको टुक्राहरूलाई सेयर भनिन्छ र जसले यी सेयरहरू किन्छन् उनीहरूलाई सेयर धनी भनिन्छ। नेपालमा नेपाल स्टक एक्सचेन्ज नेप्से मार्फत यी सेयरहरू किनबेच गर्न सकिन्छ। जब तपाईँ नेप्सेमा सेयर किन्नुहुन्छ, तपाईँ कुनै नेपाली कम्पनीको सानो अंश किन्दै हुनुहुन्छ, चाहे त्यो नबिल ब्याङ्क होस् वा अप्पर तामाकोशी हाइड्रो पावर वा अन्य कुनै कम्पनी। तर किन कम्पनीहरू आफ्नो स्वामित्वको अंश अरूसँग बाँड्न चाहन्छन् होला त? सबैभन्दा ठुलो कारण हो पैसा। कम्पनीहरूलाई विस्तार गर्न, नयाँ प्रविधि किन्न, नयाँ भवन बनाउन वा नयाँ बजारमा प्रवेश गर्न ठुलो मात्रामा पुँजी चाहिन्छ। जब कुनै कम्पनी पहिलो पटक आफ्नो सेयर सार्वजनिक रूपमा बेच्छ, यसलाई हामी आइपिओ, इनिसियल पब्लिक अफरिङ वा प्राथमिक निष्कासन भन्छौँ। तपाईहरूले रिसेन्टली केही आइपिओहरू त पक्कै पनि भर्नुभएको छ होला र के तपाईँलाई थाहा छ धेरै जस्तो आइपिओहरूमा माग आपूर्तिभन्दा धेरै गुणा बढी हुन्छ। नेपालमा केही आइपिओहरूमा त आवेदन दिने र पाउने रेसियो 1:50 सम्म पुगेको छ, अर्थात् 50 जनाले आवेदन दिँदा जम्मा एकजनाले मात्र सेयर पाउँछन्। अब आउनुहोस् सेयरका विभिन्न प्रकारहरूको बारेमा जानौँ। ध्यान दिनुहोस्, यो पाठ अलि जटिल छ, तर मैले सकेसम्म सरल बनाउने प्रयास गर्नेछु। पहिला सुरुमा कुरा गरौँ स्वामित्व यानि कि ओनरसिपको आधारमा सेयरका प्रकारहरू। ओनरसिपको आधारमा सेयरहरू दुई प्रकारका छन्, जसमा पहिलो रहेको छ कमन सेयर यानि कि साधारण सेयर। साधारण सेयर नै सबैभन्दा आम प्रकारको सेयर हो र नेपालमा अधिकांश लगानीकर्ताहरूले किन्ने पनि यही नै हो। साधारण सेयर किन्दा तपाईँले भोटिङ राइट पाउनुहुन्छ। तपाईँले कम्पनीको महत्त्वपूर्ण निर्णयहरूमा मतदान गर्न सक्नुहुन्छ, जस्तै सञ्चालक समितिको चुनावमा। यदि तपाईँसँग साधारण सेयर छ भनेपछि कम्पनीले नाफा गरेको खण्डमा तपाईँले लाभांश पनि पाउनुहुन्छ र सेयरको प्राइस बढेमा तपाईँले क्यापिटल गेन पनि कमाउन सक्नुहुन्छ। तर याद राख्नुहोस्, कमन सेयरमा लस हुने सम्भावना पनि उत्तिकै छ। तपाईँले नेपाल टेलिकम वा नबिल ब्याङ्कको साधारण सेयर किन्नुभयो भने तपाईँ एक मालिक बन्नुहुन्छ र वार्षिक साधारण सभामा भोट गर्न सक्नुहुन्छ। ओनरसिपको आधारमा दोस्रो सेयर रहेको छ प्रिफर सेयर। प्रिफर सेयर भनेको नेपालमा त्यति प्रचलित छैन, तर यसको बारेमा जान्नु एकदमै महत्त्वपूर्ण छ। यी सेयरहरू साधारण सेयर र बन्डको बीचमा पर्छन्। प्रिफर्ड सेयरहरूमा प्राय निश्चित दरमा लाभांश तोकिएको हुन्छ। कम्पनी टाट पल्टिएमा कमन सेयर होल्डरहरूभन्दा पहिले प्रिफर्ड सेयर होल्डरहरूले भुक्तानी पाउँछन्। यदि तपाईँसँग कुनै कम्पनीको प्रिफर्ड सेयर छ भने तपाईँसँग भोटिङ राइट चाहिँ हुँदैन, त्यसैले कम्पनीको महत्त्वपूर्ण निर्णयहरूमा तपाईँले भाग लिन सक्नुहुन्न। अर्को वर्गीकरण हो कम्पनीको आकार वा बजार पुँजीकरणको आधारमा। बजार पुँजीकरण वा मार्केट क्यापिटलाइजेसनको आधारमा पहिलो सेयर रहेको छ ठुला पुँजी सेयर यानि कि लार्ज क्याप सेयर। यी ठुला स्थापित कम्पनीहरू हुन् जसको बजार मूल्य धेरै ठुलो हुन्छ। नेपालमा Nabil bank, Nepal telecom, NIC Asia bank, राष्ट्रिय बिमा कम्पनी जस्ता कम्पनीहरू यसमा पर्छन्। यी सेयरहरू स्थिर हुन्छन् र प्राय नियमित डिभिडेन्ड दिन्छन्। यदि तपाईँ ठुलो उतार चढावको जोखिम लिन चाहनुहुन्न भने यी राम्रो विकल्प हुन सक्छन्। दोस्रो रहेको छ मध्यम पुँजी सेयर, मिड क्याप स्टक्स। यी मध्यम आकारका कम्पनीहरू हुन् जो अझै बढ्ने अवस्थामा छन्। नेपालमा Sanima bank, prime commercial bank, Butwal power company जस्ता कम्पनीहरू यसमा पर्न सक्छन्। मध्यम पुँजी सेयरहरूमा विकासको सम्भावना ठुला पुँजी सेयरहरूभन्दा बढी हुन्छ, तर जोखिम पनि केही बढी नै हुन्छ। र तेस्रो रहेको छ साना पुँजी सेयर, लो क्याप अथवा स्मल क्याप स्टक्सहरू। यी साना कम्पनीहरू हुन् जस्तै नयाँ हाइड्रो पावर कम्पनीहरू, साना बिमा कम्पनीहरू वा लघुवित्त संस्थाहरू। यी सेयरहरूमा रिस्क भने अलि बढी हुन्छ, तर रिटर्न पोटेन्सियल पनि एकदमै धेरै हुन्छ। नेपालको सेयर बजारमा विभिन्न सेक्टर र इन्डस्ट्रीका कम्पनीहरू छन्। आउनुहोस् तिनलाई हेरौँ। सेक्टरको आधारमा पहिलो सेयर रहेको छ ब्याङ्किङ सेक्टर। नेपालको सेयर बजारमा ब्याङ्कहरूले एकदमै ठुलो हिस्सा ओगटेका छन्। Nabil bank, NIC Asia bank, global IME, Nepal investment bank जस्ता कमर्सियल ब्याङ्कहरू प्रमुख छन्। Hydro power sector.
हाम्रो देश जलविद्युतमा धनी छ र यो क्षेत्रमा Upper Tamakoshi, Chilime hydro power, Butwal power company जस्ता धेरै कम्पनीहरू छन्। म्यानुफ्याक्चरिङ सेक्टर, यसमा Shivam cement, Himalayan distillery, Bottlers Nepal, Unilever Nepal जस्ता कम्पनीहरू पर्छन्। इन्सुरेन्स सेक्टर, नेपालमा बिमा कम्पनीहरूको सङ्ख्या पनि उल्लेखनीय छ। Nepal life insurance, Prime life insurance र नेपाल इन्सुरेन्स जस्ता कम्पनीहरू इन्सुरेन्स सेक्टरभित्र पर्छन्। र यसको साथसाथै फाइनेन्स र माइक्रो फाइनेन्स सेक्टर पनि रहेको छ र यसमा पर्छन् सानो कर्जा प्रदान गर्ने लघुवित्त संस्थाहरू, स्वरोजगार लघुवित्त, निर्धन उत्थान लघुवित्त जस्ता कम्पनीहरू। कम्पनीको ग्रोथ रणनीति र मूल्याङ्कनको आधारमा सेयरहरू दुई किसिमका रहेका छन्, जसमा पहिलो रहेको छ ग्रोथ स्टक्स अथवा भनौँ वृद्धि सेयरहरू। यी यस्ता कम्पनीहरू हुन् जो आफ्नो नाफालाई पुनः लगानी गरेर द्रुत गतिमा बढ्छन्। नेपालमा धेरै नयाँ हाइड्रो पावर कम्पनीहरू, केही IT कम्पनीहरू र केही विस्तार गरिरहेका ब्याङ्कहरू यसमा पर्न सक्छन्। यी कम्पनीहरूले प्रायःजसो डिभिडेन्ड कम दिन्छन् वा दिँदैनन्, किनकि यिनको सबै नाफा ग्रोथमा लगाइन्छ। तर यस्तो कम्पनीहरूको सेयरको मूल्य भने एकदमै छिटो गतिमा बढ्ने सम्भावना हुन्छ। र अर्को रहेको छ भ्यालु स्टक्स। मूल्य सेयरहरू त्यस्ता कम्पनीहरूको सेयरहरू हुन् जो आफ्नो वास्तविक मूल्यभन्दा कम मूल्यमा व्यापार भइरहेका छन्। नेपालमा केही पुराना र स्थापित ब्याङ्कहरू, बिमा कम्पनीहरू वा उत्पादन क्षेत्रका कम्पनीहरू यसमा पर्न सक्छन्। यी कम्पनीहरूले प्रायःजसो राम्रो डिभिडेन्ड दिन्छन् र भ्यालु स्टक्सहरू लामो समयको लगानीका लागि उपयुक्त हुन्छन्। र यसको साथसाथै केही स्पेसल सेयरहरू पनि हुन्छन्, जस्तै डिभिडेन्ड सेयर, बोनस सेयर र राइट सेयरहरू। बजारमा यस्तो विभिन्न सेयरहरू उपलब्ध छन्। त्यसै कारणले हामीले कुनै पनि कम्पनीमा लगानी गर्दा कस्तो सेयर किन्दैछु भनेर जानिराख्नु एकदमै जरुरी छ। आजको यो भिडियोमा हामीहरूले सेयर भनेको के हो, कम्पनीले किन सेयरहरू जारी गर्छन् र सेयरका विभिन्न प्रकारहरूको बारेमा बुझ्यौँ। र हामी नेक्स्ट भिडियोमा सेयरको मूल्य किन र कसरी घटबढ हुन्छ भन्ने बारेमा डिटेलमा कुरा गर्नेछौँ। सो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागेमा लाइक गर्नुहोला। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, कुनै फिडब्याक, क्रिटिसिजम्स वा कुनै क्वेसन्सहरू छ भने तल कमेन्टमा लेख्न सक्नुहुन्छ। आजको लागि यति नै थियो। I will see you in the next video. Peace.